कि सकिने भन्ने खालको त्यो के कुन मानेमा यस्तो आइरहेको छ, हजुरको आलोचना भइरहेको छ?
होइन, त्यो स्वाभाविक कुरा होइन। यस्तो आउँदा ढिलो हुन्छ हामीलाई, किनभने
हजुर, खाना पनि भर्खर दुःख तसो किन्छौँ तपाईँ यो यसरी गर्नु यसरी तलसी यस्तो गर्दै।
अनि मुख्य त्यसरी अनि त्यो गरिदिनु भयो भने पुगिगयो नि।
यता साकेन्वा हाम्रो है यहाँ
हस् हस्, ल।
उहाँ चाहिँ हाम्रो पशुपति नाना, पशुपति नानासँग त मेरो पहिल्यैदेखि चिनजान, सिर्जना बहिनीसँग पनि।
हामीले लियौँ त, यसरी लिएपछि भयो त, हाम्रो भयो, यो लिइसक्यौँ। त्यसो पो गर्नुपर्छ त।
टाइम भएको अलिक गर्दा हुन्छ, टाइम अलिक कम भयो।
अनि हामीले लिइसक्यौँ त।
कुकुरको हाम्रो छोङ्खाको जस्तो है, यहाँ चाहिँ कुखुरा काट्ने।
यसो छोड्यो त।
रिता,
यसको माथि चाहिँ
यो माथि अलिक सानो रहेछ, त्यो कट पिस गरेर छ।
सेवा है, नमस्कार है दाइ, सन्चै हुनुहुन्छ?
खाऊ रिता। यो
यहाँ म बान्ता हो।
हजुर नि बान्तावा राई नै हो?
ए माङपाङ।
ए कुन पाछ?
भाषा चाहिँ मेरो फेरि चिलिम छ, अङ्ग्रेजी जति पनि आउँदैन।
त्यो त समस्या सबैको त्यही, सबैको समस्या त्यही त हो नि।
यो चाहिँ त दाइ, यो अब यो तपाईँले भन्नुभएको चाहिँ कस्तो थियो, यसको माथि कि तल चाहिँ बनाउनु हुने स्ट्रक्चर थियो यो होइन त?
यो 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 तिनवटा पिलर काट्ने योजनाको रहेछ। त्यहाँदेखि यता चाहिँ हल हो।
ए माथि होइन, सानो हुन्छ त, यो ठडाउनै दिनुहोस्, माथि बनाउँदा हुने रहेछ, माथि बनाउँदा हुन्छ।
अब सानो हुन्न हल, हल माथि बनाउनु, माथि त सानो हुन्छ।
होइन, यो होइन, हुँदैन।
कट पिस छ माथि गएर यसो कट पिस छ, यो छैन माथि भएपछि यो चाहिँ उयो पिलरहरूदेखि माथि अर्कै छ क्या, छोटो छोटो छ। यस्तो गरौँ सोच गर्दैछु, तपाईँले भनेको जस्तै यसलाई अब ढलाइ माथि छत ढलाइ गर्दा नि 2 फिट अझ बढाउन 3 फिट सकिन्छ क्या।
होइन, यो त तलको नबिगार्नुहोस्, यो अब यो गाह्रो हुन्छ, यो बनिसक्यो, माथि नै बनाउँदा हुन्छ, माथि कटपिस निकाल्नु
सानो छ अनि माथि मान्छे अट्दैन।
माम बनाउनु भन्दा सुन्नु न त।
छ ठाउँ। अनि यो त यहीँ छोडिदिँदैन, यो तल पनि राख्यो हुन्छ, यो तल पनि राख्यो हुन्छ।
हजुर
अब स्ट्रक्चर यत्रो बनिसकेको
होइन, यो यहाँनिर यो चाहिँ यहाँ माथि यहाँसम्म मात्र यो चाहिँ कट पिस छ कि
हजुर,
यो यहाँ एक तलामै यो फिनिस हुँदो रहेछ भनेपछि यति मात्र हुन्छ माथि, यतिमा फिनिस हुन्छ माथि।
यो चाहिँ यतिमै फिनिस हो,
यो चाहिँ एक तला मात्र रहेछ, यता बरन्डा जस्तो बनाइदिने रहेछ यो चाहिँ डिपिआरमा होइन।
यो चाहिँ एक तला
अब यस्तो चाहिँ अझ यस्तो कुरा भयो, कालान्तरमा तपाईँको भूकम्पले माथि 200 जना अट्ने चढ्ने गाह्रो हुन्छ भनेको भवन त पुरानो हुँदै जान्छ होइन, रडहरू। त्यसो हुँदाखेरि यो नै ठिक हुन्छ भन्ने कुरा चाहिँ छ। र अझ तपाईँले एउटा एकचोटि इन्जिनियर त्यताबाट पठाइदिउँ र डिपिआरको इन्डियामा रहेछ त्यो मान्छेलाई म झिकाउँदैछु यो 13 गते होइन, तपाईँको इन्जिनियरबाट दुईजना राखेर म सल्लाह गराउँछु के उपयुक्त हुन्छ।
13 गते।
यो 13 गते आउँदैछ, तपाईँले अर्जुनलाई भनिदिनु भयो भने यहाँ आउँछ नि त। त्यसो दुईवटा बिचको चाहिँ सम्बन्ध मिलाएर अझसम्म के बिग्रिएको छैन, यो डिपिसी लेभल उठेन मात्र उठेको छ, अझ थप्न त मिल्छ। यसको चाहिँ कोठा कोठाहरू के के बनाउने अझ राम्रो डिक्लियर गरेर अगाडि उठाउनु छ क्या। अब चाहिँ लास्ट हो हाम्रो जति पनि सच्याउने र बनाउने अब चाहिँ हो यो यहाँसम्म केही बिग्रिएको छैन।
योभन्दा माथि त छत बस्दैन, ढलान हुँदैन होइन?
हुन्छ नि, यहाँ ढलान हुन्छ नि, ढलानै हो
ढलान नै हो र
माथि त अनि ढलाई त छत भइहाल्छ त नि, यो 3-4 तला लडिन्छ, पैसा भयो भने 4 तलासम्म जाने हो।
माथि, यसको माथि पनि
यसको होइन,
योभन्दा माथि।
यो पिलर चाहिँ काट्ने योजना हो, यो फ्रेस हल क्या।
यो नक्सा चाहिँ कति कति तला पास गर्नुभएको छ?
यो नक्सा हाम्रो 3 तलाको छ, तर डिपिआर सच्यायो भने 4 तला पनि बनाउन सकिन्छ। यो 10
अहिले यो जुन जग पिलर हाल्नुभयो कति कति लगानी भइसक्यो यसमा?
यहाँ यो 50वटा पाइलिङ सहित 18 फिटको 50वटा पाइलिङ छ। यहाँ चाहिँ तपाईँको चाहिँ पाइलिङ र साइड साइडको पिलरहरू चाहिँ पाइलिङ छैन। त्यसपछि भन्दाखेरि अहिले यो यति आउँदा 1.25 करोड चाहिँ लागिसक्यो होइन।
1.25 करोड।
यसको चाहिँ यो चाहिँ के हो भने किराँत राई बान्तावाहरूको धेरै पाछाहरू छौँ होइन। पाछाहरूलाई पनि अब यहाँ जोडाउने गरी यो ठुल्ठुलो कोठा छ 18-20को, 18-20को कोठामा कमसेकम हामीले प्रत्येक पाछालाई सामूहिक दराज राख्न दियौँ भने 10-12वटा पाछालाई हुन्छ एउटा रुममा, 6वटा दियो भने काफी हुन्छ।
हामी यहाँ हाम्रो कलाकार नायक दयाहाङ दाईसँग अलिकति केही कुरा लिन चाहन्छौँ। यता यति बेला चाहिँ किराँत राई बान्तावा खिममा छौँ। अहिलेको सुपरस्टार कलाकार दयाहाङ राई यहाँ भन्नुभयो 1 करोड लगभग बजेट चाहिँ तपाईँहरूको
1 करोडभन्दा बढी, 1.25 करोड समथिङ। अब हिसाब त अब हेर्नै भ्याएको छैन, तपाईँको जम्मा अडिट गरेर आएछ, किताबै बनाएको छ।
1.25 करोड लगानी जस भइसकेको छ। पुरापुरी यो परियोजना पुरा हुनका लागि कति बजेट लाग्ने अनुमान छ?
यो किराँत राई बान्तावा खिम बहुद्देश्य सांस्कृतिक सङ्ग्रहालय भनेर यो एउटा ठुलो भवनलाई केन्द्रीय कार्यालय सहितको अनि पाछाहरूको सहितको सामूहिक कार्यालय यो मात्र तपाईँको 5.5 करोडदेखि 6 करोडको इस्टिमेटमा यो तयारी हुन्छ। त्यसपछि यता फेरि अर्को दुईटा सामूहिक माङखिम छ, दुईटा, एउटा छोराले जस्तै अब हामी पुरुषले चाहिँ छोरीलाई पञ्जनी गर्दा हामीले चुलोबाट निकालिन्छ पुरुषको एउटा, अनि ज्वाइँले चेलीलाई अर्को चुलोमा हालेर दुईटा सानो सानो 12-13 जना अट्ने घर छ त्यसमा हालेर
जस कुटुम्बेरी र जस यता
छोरी र चाहिँ चेली माइती अब भनौँ न बुवा र
बुहारीपट्टि,
बुहारी र छोरीको,
छोरीको, बुहारी र छोरीको भन्दा भयो भने यो माग नै गर्न पाउने गरी हो, पितृ गर्न पाउने गरी नै हो यो।
बुहारी र छोरीको एकदमै जो कसैको जस्तो स्थायी रूपमा घर छैन, जसको आफ्नो घरमा चुल्हा छैन, उसले यहाँ
छैन थोरै 5 धुर 6 धुर जमिनमा बसेको छ जसको माग अटाउँदैन, चुलो राख्ने ठाउँ छैन, राष्ट्र अन्तर्राष्ट्रमा गएर धर्म परिवर्तन गरेका छैन भने उसले यहाँ आएर जाओस्, 2-3 वर्षमा आओस्, गरेर जाओस्।
छोरीलाई बिदाई गर्नु मिल्यो, बुहारीलाई भित्राउनु मिल्यो।
हजुर मिल्यो। बुहारी उता बसे पनि माग गर्न आएर पायो।
यो घडेरी जग्गा चाहिँ कति कति कट्ठा छ अथवा कति दूर?
जम्मा यहाँ नम्बरी 4.5 कट्ठा जति हाम्रो छ र ओइलानी अलिकति प्लस छ। दक्षिणपट्टि अहिले हेरौँला, यो चाहिँ तपाईँको 1-1.5 बिघा जति हामीले वृक्षारोपण गरिसक्यो होइन। यो चाहिँ तपाईँको यहाँको टोल, हजुर यो चाहिँ खोलाको धारको प्रयोग गर्न अब राज्यको सम्पत्ति हामी राज्यसँगै जोडिएको हुनाले यो हाम्रो राज्यसँगै जोडेर कर तिरिरहेको संस्थाले अन्त भोगि नै राखेको छ।
यो चाहिँ सरकारी हो, सरकारी जग्गा हो, जे होस् त्यसलाई प्रयोग गर्न पाइयो।
इटरीमा तपाईँको सत्सङ्ग मन्दिर छ, तपाईँको गौशाला छ, यो चाहिँ खोला छेउमा किराँतकोले किन नपाउला भन्ने हाम्रो चाहिँ एउटा यो चाहिँ आवाज हो होइन।
भनेपछि त्यो
तपाईँको यो चाहिँ खाइ नखाई देश विदेशबाट उठेको पैसाले वृक्षारोपण गर्यो, विभिन्न प्रजातिको बिरुवा रोप्यौँ र साकेन्द्र सहयोग मोटामोटी भने जस्तो चाहिँ आएको छैन, फाटाफुट्टा।
सहयोग आउने क्रम के छ, आइरहेको छ?
तर यहाँ चाहिँ सहयोग चाहिँ कस्तो आउनुपर्छ भने भरर पानीको ठोका जस्तो आउनुपर्छ के।
मूल फुटेर आउनुपर्छ।
यो एउटा चाहिँ असिना एउटा झरेको हिसाबले यो चाहिँ तपाईँको हाम्रो 12-15 वर्ष लाग्ला बन्नलाई, तपाईँको यो चाहिँ रड खिँदै जान्छ। त्यही माथि हाम्रो पनि पेस्टिजको कुरा छ होइन। त्यस कारणले चाहिँ यो चाहिँ एकदमै सहयोग र राज्य पक्षबाट
जे सबैबाट सहयोग आउनु पर्यो, अनुदान आउनु पर्यो, राज्यबाट, व्यक्तिबाट।
अनुदान आउनु पर्यो, सहयोग आउनु पर्यो, सबै एकतामा बल छ। एक ज्ञान किराँतीले केही पनि हुँदैन। यहाँ सबै अब दयाहाङ राई हाम्रो चर्चित नायक जस्तो मध्ये यहाँ जोड्नु पर्यो।
एकदमै चर्चित सुपरस्टार, अहिलेको चाहिँ अब भाषामा, चलन चल्तीको भाषामा सुपर डुपर हिरो नै हुनुहुन्छ उहाँ होइन।
यहाँ चाहिँ तपाईँको
यो त अब उहाँको चलचित्र, उहाँको चाहिँ कामले देखाइरहेको छ। दाइ, आज हामी सौभाग्यशाली छौँ, हामीले यहाँलाई प्रत्यक्ष दर्शन गर्न पायौँ। जस्तो तपाईँ पनि बान्तावा राई हुनुहुँदो रहेछ, जस्तो यहाँ एउटा बान्तावाहरूको एउटा अस्तित्व र पहिचानसँग जोडिएको सांस्कृतिक पार्कसँगै भवन निर्माण भइरहेको देख्दा यहाँलाई कस्तो लाग्यो? यो ठाउँ उपयुक्त छ?
अब पहिलो कुरा चाहिँ जे बनिरहेको छ त्यो एकदमै राम्रो सुन्दर कुरा हो। पछिल्लो पुस्ताले आफ्नो संस्कृति, आफ्नो परम्परा अथवा भाषा अथवा यो दाइले जुन भन्यो सङ्ग्रहालयको कुरा, यो चिज हेर्न पाउनु, बुझ्न पाउनु यो राम्रो कुरा हो।
लिएन उहाँले।
यो हुनु जरुरी थियो, भइरहेको रहेछ, सुन्दर कुरा। अब तपाईँले भन्नुभयो जस्तो जग्गा ठिक हो भनेर त्यो चाहिँ थाहा छैन। एकदमै राम्रो खुसी लागेको कुरा छ, राम्रो हुन्छ। दाइसँग बसेर छलफल पनि गरेको छौँ हामीले, यसलाई कसरी अगाडि लाने भन्ने कुरा। यो चाहिँ अब यहाँको प्राविधिक कुरा अथवा यहाँका अन्य कुराहरू मलाई पनि त्यति धेरै त ज्ञान छैन। अनि आज पहिलोपटक आइराखेको छु। अब दाइसँग समन्वय गरेर अगाडि बढ्ने कुराहरू भइराखेको छ। मतलब अगाडि बढ्ने भन्ने कुरा चाहिँ यसको उहाँको परिकल्पना अथवा यो कार्यलाई चाहिँ सम्पन्न गर्नेमा कसरी जाने अगाडि बढ्ने भन्ने कुरा चाहिँ यहीँबाट मेरो आह्वान पनि छ। सम्पूर्ण बान्तावासी दाइहरूले अथवा अन्य सङ्घ संस्थाले पनि सपोर्ट गर्नुभयो भने हुन्छ होला। राज्यले पनि यसलाई सहयोग गरि पनि राखेको छ, अझै प्लस प्लस हुँदै जाला।
गरिरहेछ।
म अहिले यति नै भन्न चाहन्छु, किनभने म 2 बजे चाहिँ अर्को कार्यक्रममा पुग्नै छ।
भने चाहिँ यहाँको ए हुन्छ, अलिकति हामीले बुझ्न चाह्यौँ अलिकति।
भइरहेको
अब यो अहिले एकदमै यहाँको चलिरहेको चलचित्र हालसालै गाउँ आएको बाटो तपाईँप्रति अलिकति राष्ट्रिय मिडियाहरूले नै अलिकति आलोचना गरिरहेको छ, सुध्रिने कि सकिने भन्ने खालको त्यो के कुन मानेमा यस्तो आइरहेको छ, हजुरको आलोचना भइरहेको छ?
हजुर, सही सही सही। होइन, त्यो स्वाभाविक कुरा होइन। यस्तो छ, त्यसलाई यसरी हेर्छु म त। उहाँहरूले प्रश्न खडा गर्नु पाउनुहुन्छ, त्यो प्रश्न खडा गर्नुभएको मेरो काम अथवा मेरो व्यस्ततामाथि व्यस्त भइरह्यो भने कति बेला काम गर्न सोच्नु दिमाग लाउने हो भन्ने कुरा होला। त्यसको उहाँहरूले भन्नुभएको कुरालाई मैले मनन गरेको छु।
के दयाहाङ राईको कारणले अरू कलाकारहरूले चाहिँ नि अब होइन कामै नपाएर
त्यस्तो पनि होइन, होइन होइन, त्यो अवस्था होइन।
कि त्यस्तो खालको चाहिँ होइन आलोचना भएको हो कि, या त्यो भनाइमा के छ त?
सबैले काम गरिरहनु भएको होइन।
त्यो भनाइ तपाईँको लागि पोजिटिभ त पक्कै पनि छैन।
मेरो लागि पोजिटिभ नै छ, किनभने एउटा मान्छेले होइन, उहाँहरूले
पोजिटिभ छ त दर्शकहरूले पोजिटिभ मानेको छैन नि त। दर्शकहरूले के भनेको छ भने दयाहाङको कामप्रति आरिस गरेको, डाहा गरेको, जेलस भएको भनिरहेछ।
होइन होइन, त्यो दुवै प्रतिक्रियाहरू मेरो लागि मैले आफूले आफूलाई अगाडि बढ्नको लागि, पाइला चाल्नको लागि त्यो सपोर्ट गर्नुभएको त्यो कुराले चाहिँ उहाँहरूले भन्नुभएको दुवै कुरा मेरो लागि एकदमै सराहनीय छ, एकदम पोजिटिभ कुरा हो। जसले यो कुरालाई खण्डन गर्नुभएको छ अथवा यो कुरालाई जसरी उठाउनु भएको छ, उहाँहरूले मेरो दैनिकी देखेरै उहाँहरूले त्यो भन्नुभएको होला। अहिले पनि तपाईँहरूसँग कुरा गरिरहेको छु, अर्को कार्यक्रमको हतार छ, त्यो गरिरहँदाखेरि
ए हस् त, लु अन्तमा दाजु यो भवन लगायत समारोह 10 दर्शकहरूलाई एउटा हजुरको छोटो अन्तमा जाँदा जाँदै
ल जसरी ज्ञान किराँती दाइले यो अभियानलाई अगाडि बढाइरहनु भएको छ, सबैले साथ सहयोग गरौँ। यहाँ साथ सहयोग भनेको कुरा त आर्थिकै कुरा होला, होइन,
आर्थिक र हरेक सुझाव सल्लाह।
सुझाव सल्लाह यो कुरामा चाहिँ सबैले सहयोग गरिदिनु होला, के भन्न चाहन्छु।
र एउटा कुरा अलिकति छुट्या छ, मिडियाकर्मी कुशल भाइले भन्नुभएको यो भाषिक कार्यालय चाहिँ बान्तावाको भाषाको हुन्छ र सांस्कृतिक रूपमा चाहिँ अरू चामलिङ तपाईँको चाहिँ लिम्बूहरू च्याब्रुङलाई पनि हामीले समेटेका छौँ।
ल प्लिज।
भोलि संस्कारको विषयमा उहाँले पनि स्वीकार्नु हो भने माग गर्न पाउनेसम्म खुला। हामी के चाहिँ जब एउटै हाम्रो मिसन, एउटै हाम्रो लक्ष्य सबैको हुनाले सबैले समेट्ने मेरो कोसिस छ। बान्तावा मात्र होइन, म चाहिँ मुक्तिको सवालमा जोडिएको हुनाले सबैको मुक्ति चाहने मान्छे।
ओके, सबैको साझा रूपमा यो चाहिँ नि बान्तावा खिम यहाँको सम्पूर्ण कुरा चाहिँ साझा सहयोगमा।
यो बहुद्देश्य सांस्कृतिक भवन हो, एउटा कार्यालय भाषिक कार्यालय रहन्छ।
ओके हस् त,
हस्, किनभने हामी ल यो हामी 2 बजे चाहिँ जति सकिन्छ त्यति।
Okay okay.
भ्याइन्छ।